तपाईँको मन चाहिँ एकदम सफा हुनुपर्छ। अनि त्यसपछि तपाईँको वचनबाट चाहिँ तपाईँले मन्त्र जपेको हुनुपर्छ। अनि त्यो तिनै द्वारबाट चाहिँ तपाईँले धर्म कमाउने अवसर पनि पाएको हो र तपाईँले कमाउने नकमाउने तपाईँ आफैमा भर पर्छ फेरि। अनि अब धर्म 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 भन्दाखेरि तपाईँले ए धर्म गर्न नसक्ने रहेछ, पुण्य गर्न कमाउनु धेरै गाह्रो रहेछ भनेर फेरि मान्छेको हेर देखासिकी गर्छ नि, ए मान्छेले यसरी दान गरे त हामीले सक्दैन भन्ने हुन्छ नि। मान्छेले जस्तो गरे त्यस्तै गर्नु नसके तापनि आफ्नो तन वचन मन चाहिँ सधैँ सफा राख्नुहोस्। तनले सधैँ मान्छेलाई सेवा गर्नुहोस्, प्राणी हत्या नगर्नुहोस्, अब चोर्ने जस्तो त्यस्तो खालको काम कार्यहरू नगर्नुहोस्। त्यो एउटा शरीरको राम्रो धर्म हो। धर्म भन्दाखेरि तपाईँले त्यो धर्म भन्दाखेरि सिर्फ राम्रो कामलाई चाहिँ सम्झिनुपर्छ। राम्रो काम गर्नुभयो भने त्यो नै धर्म हो, नराम्रो काम गर्नुभयो भने त्यो पाप हो। त्यसलाई त्यसरी छुट्याएको छ क्या धर्म र पाप भनेर। धर्म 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 भन्दाखेरि मान्छेले धेरै सुन्दाखेरि फेरि अब कति धर्म धर्म भनेको हुन्छ। राम्रो काम अब जुनै पनि तपाईँले आफ्नो जीवनमा जन्मेदेखि मर्नेसम्म तपाईँले राम्रो काम गर्नुभयो भने चाहिँ त्यो राम्रो काम गरेको फल चाहिँ राम्रै पाउँछ। नराम्रो कर्म नराम्रो काम गर्यो भने नराम्रो को फल पाउँछ। फेरि तपाईँले फेरि हाम्रो मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि काम चाहिँ नराम्रो काम गर्ने अनि फल चाहिँ फेरि राम्रोको अपेक्षा गर्छ क्या। अनि हामीले चाहना के गर्छ, सुखको चाहना गर्छ। सुखको चाहना गरिसकेपछि चाहिँ तपाईँले राम्रो काम गर्नुपर्छ अनि मात्र त्यसको बिउ चाहिँ फल चाहिँ सुखको पाउँछ। अनि कामहरू सबै हामीले शरीरले पनि नराम्रो काम गर्ने, अनि वचनबाट पनि मान्छेलाई अपशब्द बोल्ने, नराम्रो मान्छेलाई चुक्ली लाउने जस्ता कुराहरू गर्ने, अनि मनबाट पनि राम्रो नसोच्ने, मान्छेको अहित मात्र सोच्ने भएपछि तपाईँहरूले त्यो सुखको चाहना जति गरे पनि तपाईँको ठ्याक्क उल्टो विपरीत भयो क्या त्यो कुराहरू सबै। अब मनबाट राम्रो चाहे पो, वचनबाट मान्छेलाई राम्रोसँग बोल्ने व्यवहार गरे पो, अनि शरीरबाट मान्छेको सहयोग गर्ने, प्राणीको हत्या नगर्ने जस्तो क्रियाकलापहरू गरेपछि मात्र तपाईँले नि सुखको चाहना गरेपछि सुखको फल पाउँछ। नत्र भने तपाईँले जति पनि चाहना गरे पनि, सुखको चाहना जति गरे पनि आफ्नो शरीरले प्राणीको हत्या मात्रै गर्ने, चोर्ने मात्रै, ढाँट्ने मात्रै, अनि मान्छेको अहित मात्रै सोच्ने, त्यस्तो खालको सोचहरू राखेर तपाईँले जति पनि सुखको चाहना राख्यो भने कहिले पनि पूर्ति हुँदैन, कहिले पनि प्राप्त हुँदैन त्यो। तपाईँले यदि सुख चाहिन्छ भने धर्म गर्नुपर्छ भनेको, धर्म भनेको राम्रो काम गर्नुपर्छ। शरीरबाट राम्रो काम गर्ने, प्राणी हत्या गर्न छोडेर प्राणी हत्या नगर्ने, चोर्न छोडेर मान्छेलाई त्यस्तो दान गर्ने, अनि व्यभिचार नगर्ने, अब झुटो नबोल्ने वचनबाट, यो सबै आफ्नो राम्रो र नराम्रो भनेर तीन द्वार हुन्छ। शरीरबाट गर्ने तिनवटा हुन्छ। सोक्छो माध्यमले भन्ने समर्चुमा भन्छ। अब प्राणी हत्या गर्ने त्यो चाहिँ के भयो त, हाम्रो नराम्रो काम हो त्यो। त्यो नराम्रो काम गरिसकेपछि तपाईँले जति पनि सुखको चाहना गरे पनि तपाईँलाई कुनै हालतमा तपाईँले सुख पाउँदै पाउँदैन। किनकि तपाईँको त्यो नराम्रो कर्म साच्नु भनेको नि तपाईँले दुःखको बिउ रोप्नु हो। दुःखको बिउ रोपेर अब जस्तै इक्जाम्पल मकै रोपेर मकै नै फल्छ, मकै रोपेर फर्सी फल्छ कि भनेर तपाईँले जति अपेक्षा गरे पनि कुनै हालतमा फल्दैन त्यो फर्सी। त्यही भएर सुख चाहन्छ भने राम्रो काम गऱ्यो भने मात्रै सुख प्राप्ति हुने हो। राम्रो सोच्यो भने, राम्रो मनबाट एकदम सबै सधैँ यो हाम्रो जिन्दगी भनेको चाहिँ एकदम छोटो छ क्या। हामीलाई देख्दाखेरि अलिकति अब सधैँ अब ए उठेदेखि त्यही हो, अब बेलुका सुत्यो फेरि उठ्यो, त्यो कति लामो जस्तो लाग्छ नि, तर वास्तवमा त्यस्तो होइन। ए हाम्रो जीवन भनेको एकदम छोटो छ। अनि छोटो भएको जीवनमा चाहिँ हामीले जतिखेर पनि जहाँ जाँदाखेरि नि जो मान्छे भेट्दाखेरि पनि एकदम मुस्कान दिएर खुसीले मान्छेसँग कुराकानी गर्नुपर्छ। त्यो पनि एकदम एउटा दान नै हो। हाम्रो शरीरबाट आँखाले हेर्दाखेरि पनि मान्छेको एकदम राम्रो नजरले हेऱ्यो भने त्यो पनि एउटा दान हो, त्यो पनि एउटा पुण्य हो, पुण्य सञ्चय गर्ने एउटा अवसर हो। अनि बोल्दाखेरि एकदम राम्रो शब्द प्रयोग गरेर बोल्ने त्यस्तो खालको। अनि हाम्रो यो तन वचन मनबाट चाहिँ तनबाट राम्रो काम गर्ने, वचनबाट राम्रो बोल्ने, वचनबाट सकेसम्म तपाईँले यो भित्र आइसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो पुण्यतिथिमा मैले अघि नै भने तपाईँहरूलाई है, फेरि अलिकति मान्छे धेरै भएको कारणले पनि मैले दोहोऱ्याइदिएँ। पुण्यतिथि भनेको चाहिँ अब पुण्य पुण्य भन्छ नि, अब पुण्यतिथि भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छे यहाँ मृतकको मान्छेको लागि चाहिँ हामीले ओम मणि पेमे हुँ, अब लामाहरूले त अब यहाँ विधि अनुसार पुरै पूजाआजा गर्नुहुन्छ, तर तपाईँहरूले चाहिँ यो भित्र आउनु भएर चाहिँ के गर्नुभयो पुण्य आज? तपाईँहरूले यहाँ सोद्धाखेरि कसैले तपाईँले आज अब तपाईँलाई मृतकको आफन्तहरूले अब सबैजनालाई बोलाएर यहाँ आइदिनु पर्यो भनेर चाहिँ आइसकेपछि त यो पुण्यतिथिको समयमा त तपाईँले के चाहिँ पुण्य कमाउनु भयो होला जस्तो लाग्छ तपाईँलाई? त्यो आफैले सोच्नुपर्ने एउटा क्वेसन जस्तो हो। अनि आइसकेपछि पुण्यतिथि भनेपछि ए हामीले पुण्य सञ्चय गर्नुपर्ने रहेछ है भनेर बुझेर चाहिँ हामीले तन वचन मनबाट पुण्य कमाउनुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ। अनि पुण्य सञ्चय गर्ने तरिका अघि मैले भने जस्तै शरीरले अब यहाँ तपाईँले छुमी बाल्नुहुन्छ, छोप चढाउनु भयो, त्यो सबै शरीरले गर्ने पुण्य कमाउने हो। अब त्यो चढाएको चाहिँ।
साथीहरू, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। तलको बेल आइकन पनि दबाइदिनु होला।